Sponsored by
Jagdamba Premium चक्की आटा।
Real Burst Apple, light and refreshing.
Prime ब्लेडबाट बनेको साखाको टोर स्टिल र टिएमटी छड नै प्रयोग गरौँ।
LG Door and Door Refrigerator.
CG Smart TV.
Panchakanya ग्रुपको स्टेनलेस स्टिल वाटर ट्याङ्क प्रयोग गरौँ।
एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबिसी न्युज। म प्रकाश चन्द्र दाहाल। कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकहरू, पछिल्लो राजनैतिक विकासलाई हेर्ने हो भने दलहरू सहमति नजिक पुगेका छन्। अबको केही दिनभित्रै स्थानीय तहको निर्वाचनको मिति घोषणा हुनेछ। सङ्घीय गणतन्त्रलाई संस्थागत गर्नुपर्नेमा दलहरू आआफ्नै डम्फु बजाउन केन्द्रित हुँदा संविधान कार्यान्वयन गर्न दलहरू चुकिरहेका थिए। तर दलहरू स्थानीय निर्वाचन गराउने विषयमा भने एकै ठाउँमा उभिएका छन्। दलहरूबीच सहमति नभए तीन तहको निर्वाचन सम्भव छैन। निर्वाचनको पहिलो प्रस्थान बिन्दु नै संविधान संशोधन भएको छ, तर प्रतिपक्षी दलले हालको विधेयक स्वीकार्य नहुने भन्दै आएको छ, जसले गर्दा दलहरू सहमतिमा पुग्न सकेका छैनन्। के दलका नेताहरू संसदमा दर्ता भएको संशोधन विधेयक अलपत्र छाडेर निर्वाचनमा होमिएलान् वा दलहरू दुवै विषयलाई सँगै अगाडि लैजान सहमत होलान्? आजको बिग न्युजमा हामी अपरेसन गर्छौँ दलहरूको हैसियत मापन गर्ने थ्रेस होल्ड प्रणाली लागू गर्ने विषयमा दलहरू बीच देखिएको विवादको। दर्शकहरू, संविधान संशोधनको गाँठो फुकाउन नसके पनि दलहरू स्थानीय निकायको निर्वाचनमा होमिन आतुर देखिएका छन्। अहिले नेपाली कङ्ग्रेस र नेकपा एमाले लगायतका दलहरू निर्वाचनमा लाग्नुपर्ने भन्दै गाउँ पसिसकेका छन् भने सोमबारदेखि फास्ट ट्र्याकबाट निर्वाचन सम्बन्धी कानुन पारित गराउन सुरु भएको छ। यसले निर्वाचन सम्बन्धी बाँकी कानुन अबको केही दिनमै पारित हुने आशा जगाएको छ। सोमबारको राज्य व्यवस्था समितिको बैठकले कुन कुन ऐन पारित गर्यो, अब कुन कुन कानुन राज्य व्यवस्था समितिमा बाँकी रहेका छन्? के सोमबार संसदीय समितिबाट पास भएका कानुनकै आधारमा देशमा निर्वाचनको लहर छाएको हो त?
सरकारले वैशाखभित्रमा स्थानीय तहको निर्वाचन गर्ने तयारी अघि बढाएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आगामी वैशाख तेस्रो हप्ताभित्र निर्वाचन गर्ने घोषणा गर्न सरकार लागि परेको बताएका छन्। 2074 माघ 7 गतेभित्रमा तिनै तहको निर्वाचन गर्ने गरी सरकारले काम अगाडि बढाएको छ। सरकारले निर्वाचन सम्बन्धी ऐन, कानुन र नियमावली बनाउने प्रक्रिया तीव्र गतिमा अघि बढेको छ। राज्य व्यवस्था समितिमा महिनौदेखि थन्किएर बसेका निर्वाचन सम्बन्धी विधेयकहरू सोमबार मात्रै फास्ट ट्र्याकको बाटो भएर दुईवटा पारित भए। बैठकले मतदाता नामावली सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक 2073 र निर्वाचन आयोगको काम, कर्तव्य, अधिकार सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक 2073 माथि दफावार छलफल गरी उपसमितिले तयार पारेको प्रतिवेदन पारित गरेको हो।
अधिकार र कर्तव्य सम्बन्धी विधेयकलाई म निर्णयार्थ प्रस्तुत गर्दछु। यसलाई सहमति जनाइदिन म अनुरोध गर्दछु। मान्य सदस्यहरू, यो प्रस्ताव स्वीकृत भएको घोषणा गर्दछु।
त्यस्तै समितिको बैठकमा सरकारको तर्फबाट उपप्रधान तथा गृहमन्त्री विमलेन्द्र निधिले निर्वाचन कसुर तथा सजाय सम्बन्धी ऐन 2073 र स्थानीय निकाय सम्बन्धी व्यवस्था गर्न बनेको कानुन 2073 छलफलका लागि पेश भएका छन्।
निर्वाचनलाई निष्पक्ष बनाउन, स्वतन्त्र बनाउन र निर्वाचनमा मतदाताको स्वतन्त्र अधिकारलाई प्रयोग गर्न कसैले त्यसमा बाधा नगरोस् र त्यो बाधा गर्नेहरू दण्डनीय होस्। सँगसँगै निर्वाचनमा काम लाग्ने, काम खटिने अधिकारीहरूले पनि त्यो आफ्नो पदको दुरुपयोग नगरोस्। यी सबै कुरालाई ध्यानमा राखेर हामीले निर्वाचन कसुर तथा सजाय सम्बन्धी प्रचलित कानुनलाई केही संशोधन गर्नको लागि र एकीकरण गर्नको लागि विधेयक प्रस्तुत गरेका छौँ।
मन्त्री निधिले माघ 15 गतेसम्ममा ऐनहरू पारित गरी सरकारले निर्वाचनको मिति घोषणा गर्ने तयारी गरिरहेको बताए। उनले अब निर्वाचन सम्बन्धी कानुन बन्ने र पारित हुने काम दलीय सहमतिमा छिट्टै टुङ्गो लाग्ने दावी समेत गरे।
तीनटा निर्वाचन गर्ने सन्दर्भमा स्थानीय, प्रादेशिक र सङ्घीय तीन किसिमको निर्वाचन छ। तीनटै निर्वाचन हामीले 2074 माघ 7 गतेभित्र सम्पन्न गरिसक्नुपर्नेछ। अब 2074 माघ 7 गते भन्दाखेरि पनि मौसमको हिसाबले हाम्रो सोच रहेको छ सरकारको यो मङ्सिरभित्र नै सम्पन्न होस्। त्यसमा पनि स्थानीय निर्वाचन यो वैशाखतिर नै सम्पन्न होस् भन्ने हामी चाहन्छौँ।
निर्वाचनमा दल सम्बन्धी व्यवस्था गर्न बनेको ऐन 2072 लामो समयदेखि पेश भए पनि छलफलको लागि समय पाएको छैन। यो ऐन महत्त्वपूर्ण भएकोले दलहरूको सहमतिको आधार पेश गरिने नेताहरूले बताएका छन्। अधिकांश दलका प्रतिनिधिहरूले निर्वाचन समयमै गराउन ऐन कानुनले बाधा नगर्ने भन्दै छिट्टै पारित गर्ने बताएका छन्।
15 गतेभित्रमा निर्वाचन आयोगले भनिसक्यो स्थानीय तहको वा कुनै पनि निर्वाचनका लागि यदि त्यो भित्र डेट फिक्स भएन भने सम्भव छैन भनेर आइरहेको र हिजो मात्रै प्रधानमन्त्रीले, सभापतिज्यू, हिजो मात्रै प्रधानमन्त्रीज्यूले यो कुरातर्फ पनि अब एकदम हामी छिटो मिति घोषणा गर्न तयार छौँ भनेर भनिरहेको सन्दर्भमा यो राज्य व्यवस्था समितिले अब 12 घन्टा कन्टिन्यू लगातार बैठक बसेर भए पनि यो निष्कर्षमा पुग्नुपर्दछ भन्ने कुरा म राख्न चाहन्छु। र यहाँ गृहमन्त्रीज्यू पनि हुनुहुन्छ। मैले पटक पटक यो राज्य व्यवस्था समितिको नेतृत्वलाई भनिरहेको छु, हाम्रो निष्क्रियताले वास्तवमा चाहिँ यो मिनी पार्लियामेन्टको एउटा वेटलाई घटाउनुहुन्न, यसको भूमिकालाई कमजोर बनाउनुहुन्न।
जुन स्थानीय तहको निर्वाचन भन्ने चाहिँ यो संविधान कार्यान्वयनको विषयसँग पनि जोडिएको छ, सङ्घीयतालाई कार्यान्वयन गर्ने विषयसँग पनि जोडिएको छ संविधान सँगसँगै। त्यसकारण अब सरकार छिटोभन्दा छिटो स्थानीय तहको निर्वाचन गराउने भन्ने कुरामा लागिरहेको छ र योसँग सम्बन्धित जुन ऐन नियम कानुनहरू बनाउने जुन विधेयकहरू छन् त्यो विधेयकको पनि टुङ्गो छिटोभन्दा छिटो गरियोस् भन्ने सरकारको अपेक्षा, त्यो अनुसार हामी काम गरिरहेका छौँ।
यता प्रधानमन्त्री प्रचण्डले पनि निर्वाचन आयोगका प्रमुख निर्वाचन आयुक्त डाक्टर अयोधी प्रसाद यादवसँग भेट गरी निर्वाचनको तयारी थाल्न निर्देशन दिएका छन्। प्रमुख आयुक्त यादवले आयोग निर्वाचन सम्पन्न गर्न तयार रहेको भन्दै सरकारले यसको वातावरण मिलाई समयमै कानुन बनाई र निर्वाचनको मिति घोषणा गर्नुपर्ने बताएका छन्। निर्वाचनको एक वर्ष मात्र बाँकी हुँदै गर्दा सरकार र दलहरूलाई संविधान कार्यान्वयन गर्ने चुनौती थपिएको छ। क्यामेरा पर्सन देवानन्द शिल्पकारका साथमा एबीसी रिपोर्टर यमन पौड्याल, काठमाडौँ।
संसदीय प्रक्रियामा विभाजित भएका दलहरू निर्वाचनमा जान भने लालायित देखिएका छन्। निर्वाचनमा थ्रेसहोल्ड लागू नगर्न साना दलहरूले दबाब दिइरहेका छन्, तर निर्वाचन आयोग भने दलीय हैसियत समेत सन्तुलन कायम राख्न नसक्ने दललाई मान्यता दिन नसक्ने भन्दै थ्रेसहोल्ड लागू गर्नुपर्ने अडानमा उभिएको छ। नयाँ विवाद उत्पन्न भएको अवस्थामा संविधानमा उल्लेख गरिएको अवधिमा तिनै तहको निर्वाचन सम्भव होला? निर्वाचन कानुन पारित गर्न दलहरू सहमत भए लगत्तै सुरु भएको थ्रेसहोल्डको विवाद के हो र किन थ्रेसहोल्ड लागू गर्ने वा नगर्ने भन्नेमा दलहरू ध्रुवीकृत भएका छन्? प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ। तपाईँ अपरेसन बिग न्युज हेर्दै हुनुहुन्छ र आज हामी दलहरूको हैसियत मापन गर्ने थ्रेसहोल्ड लागू गर्ने विषयमा दलहरू बीच देखिएको विवादमा केन्द्रित छौँ।
संविधान कार्यान्वयनको चरणमा अल्झिएका राजनैतिक दलहरू यति बेला निर्वाचनको माहौल बनेको भन्दै गाउँ पसेका छन् भने सहर केन्द्रित शीर्ष नेताहरू निर्वाचनको मिति छिट्टै घोषणा हुने रटानमा छन्। संविधान संशोधनको गाँठो फुक्न सकेको छैन भने निर्वाचन सम्बन्धी ऐन कानुन लामो समयदेखि अलपत्र परेकोमा सोमबार केही ऐनले मूर्त रूप लिएका छन्। यसरी हेर्दा दलहरू निर्वाचनमा जान तयार हुँदैछन्। संविधान संशोधन प्रक्रिया अगाडि बढ्ला वा नबढ्ला भन्ने अन्योल जारी रहँदा दलहरूको हैसियतमा मापन गर्ने विधि थ्रेसहोल्ड लागू गर्ने तीन ठूला दलको तयारी साना दलका लागि पासो बनेर तेर्सिएको छ, जसले दलहरू विवादित बनेका छन्। वास्तवमा थ्रेसहोल्ड के हो र दलहरू किन नयाँ नयाँ विवाद झिकिरहेका छन्?
हरेक निर्वाचनको समयमा थ्रेसहोल्ड चर्चाको विषय बन्ने गरेको छ। साना दलहरूलाई प्रतिबन्ध लगाउन ठूला दलहरूले हरेक जसो निर्वाचनको समयमा यस्ता बहस गर्ने गरेका छन्। तर पनि ठूला दलहरूको योजना र निर्णय क्षमताको अभावले साना दलहरू संसदमा पुग्ने मौका पाउने गरेका छन्, जसलाई ठूला दलहरूले संसदीय अभ्यासमा निकै उपयोग गर्ने गर्छन्। सानाहरू ठूला दलहरूको प्रभावमा परी उनीहरूकै निर्णयलाई साथ दिने गरेका छन्। 3% थ्रेसहोल्डको विषय कार्यान्वयन गर्ने तयारीको विषयमा साना दल र प्रमुख दलबीच जुहारी भइरहेको छ। एक सिट मात्र भएका जनमुक्ति पार्टी नेपालका शिवलाल थापाले मत प्राप्त गरेकै आधारमा सीमा तोकिएकोले प्रतिशतमा थ्रेसहोल्ड राख्न नहुने तर्क गर्छन्। उनले मन्त्री बन्न दिने प्रावधान राख्न सकिने भए पनि सबै तह र वर्गको समान सहभागिता गराउन थ्रेसहोल्ड राख्न नहुने तर्क गर्छन्।
थ्रेसहोल्ड प्रायः जस्तो जहाँ सङ्घीयता छ, गणतन्त्र छ, अब जहाँ चाहिँ नि लोकतन्त्र छ, अब त्यहाँ चाहिँ नि यो थ्रेसहोल्ड राखिनु हुँदैन। अब यो थ्रेसहोल्ड राख्नाले यो चाहिँ नि एउटा लोकतन्त्र र गणतन्त्र सङ्घीयताको चाहिँ नि यो बर्खिलापमा हुन्छ। यसलाई चाहिँ नि अब एउटा हरेक हामी के चाहन्छौँ भने अहिले हामीले जो हाम्रो संविधान जारी भएको छ यसबाट यसलाई कार्यान्वयनमा लाँदाखेरि सबै जाति वर्ग क्षेत्र लिङ्ग नछुट्ने गरेर सबैको प्रतिनिधित्व रहने गरेर अनि चाहिँ नि यसको निर्वाचनको व्यवस्था गरिनुपर्छ भन्ने हाम्रो भनाइ हो।
अन्य साना दलका नेताहरू पनि थ्रेसहोल्ड लागू नगर्न जोड दिइरहेका छन्। यसका लागि ठूला दललाई फकाएर आफूहरूको एजेन्डा सुरक्षित गर्न लागि परेका छन्। तर पनि थ्रेसहोल्ड राख्नै पर्ने पक्षमा निर्वाचन आयोग, दलहरू र आम नागरिकको धारणा समान छ।
निर्वाचनको चर्चा परिचर्चा चल्दाखेरि यो थ्रेसहोल्डको कुरा पनि चलिरहेको छ। वास्तवमा थ्रेसहोल्ड मतसीमा भन्नाले समानुपातिक निर्वाचन प्रणालीको व्यवस्थामा समानुपातिक निर्वाचन प्रणालीबाट कुनै पनि एक सांसद निर्वाचित हुनको निम्ति आफैमा एउटा मतसीमा त्यहाँ कायम भएको हुन्छ। किनभने त्यसको निम्ति त यति यति हजार यति लाख चाहिँ मत जरुरी छ भन्ने कुरा त आउला। त्यसो भएको हुनाले एक सांसद हुन समेत एउटा थ्रेसहोल्डको व्यवस्था छ।
अर्कोतिर साना दलले थ्रेसहोल्डको व्यवस्था लागू भएमा निर्वाचन चिन्ह यथावत राख्दै संयुक्त रूपमा साना दलको एउटा मात्रै निर्वाचन चिन्ह निर्धारण गरी निर्वाचनमा जान तयार भएको बताउने गरेका छन्।
अब एउटै निर्वाचन चिन्हमा हामी चुनाव लड्नुपर्छ। यदि त्यस्तो थ्रेसहोल्डको व्यवस्था भयो भने साना दलले आफ्नो दल दल नै रहन्छ र एउटा साझा निर्वाचन चिन्ह चाहिँ नि तयार गरेर एउटै निर्वाचन चिन्हमा चुनाव लड्नुपर्छ र साना दलले पनि अब आफ्नो अस्तित्व कायम गरेर अगाडि जानुपर्छ भन्ने किसिमको छ हाम्रो छलफल।
सरकारले स्थानीय, प्रदेश र केन्द्रको निर्वाचनमा कुल मतको 3% मत ल्याउन नसक्ने राजनैतिक दलहरूलाई अंकुश लगाउने तयारी थालेको छ। आगामी निर्वाचनको लागि ल्याउन लागि निर्वाचन विधेयकको मस्यौदा तयार गर्दै गर्दा निर्वाचन कानुनको प्रारम्भिक छलफलमा थ्रेसहोल्डको विषयले अहिले राजनैतिक बहस गर्मिएको छ। मुख्य दल र नेताहरूले कम्तीमा 3% देखि 5% थ्रेसहोल्डको व्यवस्था गर्ने गरी मस्यौदा अगाडि बढाउने तयारी गरेका छन्। एमाले सचिव युवराज गेवालीले राजनैतिक दललाई व्यवस्थापन गर्न पनि 3 देखि 5% थ्रेसहोल्ड राख्नुपर्ने तर्क गर्छन्।
थ्रेसहोल्डको बारेमा त कमसेकम पनि 3% देखि लिएर 5% सम्मको थ्रेसहोल्ड राख्नुपर्छ।
यस सन्दर्भमा राज्य व्यवस्था समितिमा पनि छलफल चल्दैछ। 3% भन्दा कम चाहिँ गर्नुहुन्न, त्योभन्दा माथि सम्भव भएसम्म 5% पुर्याउनुपर्छ।
माओवादी केन्द्रकी सांसद रेखा शर्माले विभिन्न क्षेत्रको प्रतिनिधित्व गर्ने सांसद सहभागी हुनुपर्ने तर्क गर्छिन्। त्यसैले मिश्रित निर्वाचन प्रणालीमा साना दलको पनि सहभागिता रहने उनको तर्क छ।
अहिले हामीले जुन मिश्रित निर्वाचन प्रणाली गरायौँ र अहिले जुन ढङ्गको हाम्रो निर्वाचन प्रणाली सुनिश्चित गरेका छौँ, यसमा करिब करिब स्वतः थ्रेसहोल्ड 1 लाखभन्दा बढी भोट पाउनुपर्छ एकजना समानुपातिक सांसद हुनको निम्ति पनि, होइन। त्यसमा अब पहिला हामीले संविधान सभामा चाहिँ अब सबै खालका विचारहरू प्रतिनिधित्व हुन पाउनुपर्छ भन्ने थ्रेसहोल्ड नलगाएकै विषय हो। अब अहिले पनि अब एक खालले भन्दाखेरि थ्रेसहोल्ड आफै स्वतः अटोमेटिक थ्रेसहोल्ड पनि छ, होइन। यसमा दुईटा धारणा छ, एउटा थ्रेसहोल्ड लगाएर अलि दलहरूलाई व्यवस्थित गर्नै पर्छ भन्ने एउटा धारणा छ, अर्को होइन अब स्वतः थ्रेसहोल्ड भइसकेको अवस्थामा अब थप थ्रेसहोल्डको जरुरी छैन भन्ने धारणा पनि छ। यो बिचमा छलफल छ। यो छलफललाई हामीले एउटा बीचको बिन्दु खोजेर यसलाई कसरी अगाडि बढाउन सकिन्छ, होइन, मिनिमम थ्रेसहोल्ड लगाएर जान सक्ने स्थिति बन्छ होला भन्ने लाग्छ मलाई। त्यो छलफलकै क्रममा छ, अझै टुङ्गिसकेका छैन।
समानुपातिक तर्फबाट संसदमा 10 सिटभन्दा कम हुने 23 दल छन्। तीमध्ये 3 सांसद हुने 3 दल, 2 सांसद हुने 2 दल र एक मात्र सांसद हुने स्वतन्त्र सहित 14 दल छन्। राज्य व्यवस्था उपसमितिले भने कम्तीमा 3% व्यवस्था गर्ने गरी तयारी गरेको छ। निर्वाचन कानुनमा थ्रेसहोल्डको सीमा नराख्दा या अत्यन्त कम राख्दा सरकार अस्थिर हुने तथा सरकारको निर्माण र विघटनमा नै साना राजनैतिक दलहरूको प्रयोग हुने भएकोले पनि समानुपातिक कोटामा थ्रेसहोल्डको व्यवस्था गर्नु मुलुककै लागि हितकर हुनेछ। क्यामेरा पर्सन देवानन्द शिल्पकारका साथमा एबिसी रिपोर्टर यमन पौड्याल, काठमाडौँ।
संसदको राज्य व्यवस्था समितिमा अड्किएको राजनैतिक दल सम्बन्धी ऐन, निर्वाचन आयोग सम्बन्धी ऐन र मतदाता सम्बन्धी ऐन कार्यान्वयनको टुङ्गो लागेसँगै दलहरूलाई निर्वाचनको तातो लाग्न थालेको छ। अर्कोतर्फ आयुक्त र कर्मचारी अभाव भोगिरहेको निर्वाचन आयोगलाई पूर्णता दिने विषयमा दलहरूबीच सामान्य छलफल समेत भएको छैन भने दलहरूले गाउँ गाउँमा प्रचार गरे जस्तो निर्वाचन कसरी सम्भव होला? संविधान संशोधनको विषयमा घम्सा घम्सी गर्न तयार भएका दलहरू यति बेला स्वरमा स्वर मिलाएर निर्वाचनको नारा लगाइरहेका छन्। विशेष गरी संविधान संशोधनको प्रस्तावमा असहमत रहेको प्रमुख प्रतिपक्षी दल नेकपा एमाले पनि निर्वाचन घोषणा गर्न सरकारलाई दबाब दिइरहेको छ। सत्ता पक्ष र प्रतिपक्षको निर्वाचन सम्बन्धी रणनीति देखाउँछौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ। तपाईँ अपरेसन बिग न्युज हेर्दै हुनुहुन्छ र आज हामी दलहरूको वास्तविक हैसियत मापन गर्ने थ्रेसहोल्ड लागू गर्ने विषयमा दलहरू बीच देखिएको विवादका विषयमा केन्द्रित छौँ। प्रचण्ड नेतृत्वको सरकारले मङ्सिर 14 गते संसदमा दर्ता गरेको संशोधन विधेयकको विवाद अझै पनि सेलाएको छैन। तर सोमबार दलहरूले गरेको निर्णय हेर्ने हो भने उनीहरूबीच कुनै पनि मतभेद नै छैन जस्तो देखिन्छ। संशोधनको अडानमा थोरै पनि तलमाथि नगर्ने दलहरूले संविधान संशोधनको गाँठो कसरी फुकाउलान् भनिरहेका बेला दलहरूले राज्य व्यवस्था समितिमा अड्किएको ऐन कानुन फास्ट ट्र्याकको बाटोबाट पारित गर्नुले दलहरू बीचको दूरी कम भएको अनुमान लगाउन सकिएला।
निकै विवादित रूपमा आरोप प्रत्यारोपमा उत्रिएका प्रमुख राजनैतिक दलहरू शुक्रबारको छलफलपछि निर्वाचन घोषणा गर्ने विषयमा एकै ठाउँमा उभिएका छन्। मधेसवादी दलहरूलाई सहमतिमा ल्याई नेपाली कङ्ग्रेस, एमाले र माओवादी केन्द्र निर्वाचनको पक्षमा लागेका हुन्। नयाँ संविधान कार्यान्वयन गर्न थप रणनीतिसहित दलहरू तयार भएका हुन्। सहमतिका लागि राजनैतिक विकल्पसहित दलहरू तयार भएका छन्। निर्वाचन सम्बन्धी विभिन्न ऐन कानुन तथा नियमावलीहरू तयार गर्दा देखा परेका समस्यालाई संविधान नै संशोधन गरेर भए पनि नयाँ व्यवस्था गर्न दलहरू तयार भएका छन्। राजनैतिक दलको व्यवस्था गर्ने सम्बन्धी ऐन 2073मा नयाँ थ्रेसहोल्डको व्यवस्था समेत गरिएको प्रमुख दलका नेताहरूको भनाइ छ।
संविधानमा नभएको थ्रेसहोल्डको व्यवस्था संविधान संशोधनमा क्रमशः समेट्दै लैजाने तयारी सरकारले गरेको छ। नयाँ संविधानलाई कार्यान्वयन गर्न दलहरू गम्भीर भएकाले केही दिनमै निर्वाचनको मिति घोषणा हुने नेकपा एमालेका सचिव युवराज गेवालीको भनाइ छ।
सीमित समयभित्र हामीले 3वटा निर्वाचन सम्पन्न गर्नुपर्छ। अब हामीसित 10 महिना मात्रै बाँकी छ समय। त्यसो भएको हुनाले यस सन्दर्भमा कानुनहरू केही आउन बाँकी छन् र केही अहिले राज्य व्यवस्था समितिमा 3वटा कानुनहरू चाहिँ यहाँ उपसमिति बनाएर त्यो उपसमितिले चाहिँ रिपोर्ट बुझाउँदैछ र चाहिँ बाँकी कानुन जो सरकारले ल्याएको छैन ती छिटोभन्दा छिटो संसदमा पेश गर्नुपर्छ र अब फास्ट ट्र्याकबाट भए पनि कानुनहरू छिटो निर्माण गरेर अगाडि बढ्नुपर्छ। त्योभन्दा अगाडि प्रधानमन्त्रीले भनी पनि राख्नु भएको छ, आगामी 15 गतिभित्रमा स्थानीय तहको निर्वाचन गर्ने मिति घोषणा गर्नुपर्छ।
यता सरकारले पनि यही 15 गतेसम्ममा स्थानीय तहको निर्वाचन घोषणा गर्ने तयारी गरिरहेको छ। सरकारले निर्वाचनको लागि आवश्यक ऐन कानुन र सुरक्षाको तयारीको विषयमा जानकारी राख्न सक्रिय हुनुले मुलुकमा निर्वाचन हुन लागेको अनुमान लगाउन सकिन्छ। सरकारको नेतृत्व गरेको दल नेकपा माओवादी केन्द्रकी नेत्री रेखा शर्मा भने अबको केही दिनमा निर्वाचन सम्बन्धी ऐन कानुन तथा नियमावलीहरू तयार पारी दलीय सहमतिमा 15 गतेसम्ममा निर्वाचनको मिति घोषणा गर्नुपर्ने बताउँछिन्।
तीव्रताका साथ जानुपर्छ भनेर सरकारले पनि, सरकार स्थानीय तहको निर्वाचन गराउन अत्यन्तै जुनसुकै हालतमा पनि गर्नुपर्छ, यो छिटोभन्दा छिटो विधेयक ल्याइयोस् भन्ने सरकारको पनि अपेक्षा छ, माग छ र हामी पनि त्यही स्पिरिटमा फेरि यहाँ समितिमा काम गरिरहेका छौँ। अहिले सुरुवातका दिनमा अलिकति केही ढिलाइ भयो, त्यो साँचो कुरा, त्यो केही अब त्यसमा केही कमी कमजोरी रह्यो होला होइन, तर त्योभन्दा पनि अब अहिले आजका दिनसम्म आइपुग्दाखेरि चाहिँ हामी समितिको बैठक, उपसमितिका बैठक तीव्रताका साथमै छौँ। अब आज थोरै भयो भनेर जुन भन्नुभयो, आज थोरै हुनुका पछाडि त यो विगतको 15-20 दिनको ठुलो मेहनत पनि यसका अगाडि छ र अब हामी तुरुन्तै मलाई लाग्छ हामी यही तीव्रतामा काम गऱ्यौँ भने 14-15 गतेसम्म हामीले सबै निर्वाचनसम्म सबै विधेयक टुङ्गो लगाउँछौँ।
पारित गर्न बाँकी भएका केही ऐन कानुनलाई दलीय सहमतिमा निर्वाचनको मिति घोषणा गरेपछि पनि तयार गर्न सकिने नेताहरूको भनाइ छ। यति बेला राज्य व्यवस्था समितिले निर्वाचन सम्बन्धी विभिन्न ऐनहरू विभिन्न चरणमा छलफल गरी अघि बढाएको छ। यता निर्वाचन आयोगले पनि माघ 15 गतेसम्म निर्वाचनको मिति घोषणा गर्न नसके जेठसम्ममा निर्वाचन हुन नसक्ने सरकारलाई जानकारी गराएको छ। निर्वाचन आयोगले कम्तीमा पनि 120 दिनको समय निर्वाचन तयारीको लागि आवश्यक पर्ने जनाएको छ। यता मधेसवादी केही दलले तीन दलको सहमतिमा घोषणा गर्न लागि निर्वाचन मितिले मुलुकलाई फाइदा नपुग्ने चेतावनी दिएका छन्। सत्तापक्ष र प्रतिपक्षकै बीचमा निर्वाचनको मिति घोषणा पहिला कि संविधान संशोधन पहिला भन्ने विषयमा सहमति हुन सकेको छैन।
एउटै निर्वाचन चिन्हमा हामी चुनाव लड्नुपर्छ। यदि त्यस्तो थ्रेसहोल्डको व्यवस्था भयो भने साना दलले आफ्नो दल दल नै रहन्छ र एउटा साझा निर्वाचन चिन्ह चाहिँ नि तयार गरेर एउटै निर्वाचन चिन्हमा चुनाव लड्नुपर्छ र साना दलले पनि अब आफ्नो अस्तित्व कायम गरेर अगाडि जानुपर्छ भन्ने किसिमको छ हाम्रो छलफल।
हाम्रो सरकारको र हामी सबैको भनाइ के हो त भन्दाखेरि संविधानलाई बढीभन्दा बढीहरूको ओनरसिप गराउँ होइन, सबैले सर्वस्वीकार्य, सकेसम्म सर्वस्वीकार्य बनाऊँ भन्ने प्रयत्न स्वरूप र सबैको माग स्वरूप पनि संशोधन प्रस्ताव दर्ता भएको हो। अब संशोधन प्रस्तावलाई एकपक्षीय ढङ्गले टुङ्ग्याउने पक्षमा सरकार पनि छैन। सबैको सहमति, अझ प्रमुख प्रतिपक्ष लगायत अब जो सरोकारवाला तपाईँले भन्नुभयो नि होइन, आन्दोलनकारी मधेसवादी दलहरूको पनि उहाँहरूको पनि सहमति लिएरै अगाडि बढ्ने कुराहरू हो होइन। जसलाई संशोधन, जसलाई उद्देश्य राखेर, जसलाई टार्गेट गरेर संशोधन गरिरहेछ उनी सन्तुष्ट भएन भने त झन् कुरा अर्को हुन्छ होइन। अब अहिले त्यो छलफल पनि तीव्रतामै छ, यसलाई सबैको सहमतिमा अगाडि बढाएर लिएर जानुपर्छ।
एमाले के छ भने अहिले संविधान संशोधनको एजेन्डा अगाडि बढाउने होइन, अहिलेको समय संविधान कार्यान्वयनको हो। संविधान कार्यान्वयन नगरिकन हामी संशोधनतिर गयौँ भनेदेखि हामी ठुलो विवादमा फस्छौँ। मधेसवादी दलको, मधेस केन्द्रित दलहरूका चाहिँ कुराहरू माग पुरा गरेर मात्रै पनि हुँदैन, अरूका पनि आफ्ना एजेन्डाहरू छन्, आफ्ना चाहिँ असहमतिहरू छन्। त्यसो भएको हुनाले सबै निर्वाचन सम्पन्न गरौँ, 3वटै निर्वाचन। ती निर्वाचन सम्पन्न गरिसकेपछि संविधान कहाँ कहाँ कसरी संशोधन गर्ने त्यो नयाँ जनादेश अनुसार हामी अगाडि बढ्न सक्छौँ।
दलहरूले 2074 साल माघ 7 गतेभित्रमा तीनै तहको निर्वाचन सम्पन्न गरी नयाँ संविधानलाई कार्यान्वयन गर्न लाग्नुपर्ने अहिलेको आवश्यकता हो, जसका लागि संसदमा सहभागी दललाई साथमा लिई संविधान जारी गर्ने प्रमुख दलहरू संविधान कार्यान्वयनमा बढी जिम्मेवार भई लाग्नुपर्ने समय आएको छ। तर दलका नेताहरू भने त्यति गम्भीर भए जस्तो देखिँदैन। क्यामेरा पर्सन देवानन्द शिल्पकारका साथमा एबीसी रिपोर्टर यमन पौड्याल, काठमाडौँ।
दर्शकहरू, संविधान संशोधनको प्रस्ताव के हुने भन्ने अन्योल आज पनि उस्तै छ। निर्वाचनमा जाने दलहरूको घोषणा साकार बनाउन दलहरूबीच सहमति गर्नुको विकल्प छैन। सरकारले संसदमा टेबल गरेको विधेयक कसरी छिनोफानो गर्ने? अहिले आम नागरिकले गरेको मुख्य प्रश्न यही हो। संविधान संशोधन नभए निर्वाचन कसरी सम्भव होला? जबकि मधेसवादी दलले संशोधन बिनाको निर्वाचनको औचित्य नरहेको बताउँदै आएको छ। यदि निर्वाचन गराउने नै हो भने दलहरूले न्यूनतम वातावरण बनाउनुपर्छ। देशलाई निकास दिने हो भने निर्धारित समयमै संविधान बमोजिम तिनै तहको निर्वाचन गराउन दलहरू मिलन बिन्दुमा जुट्नुको विकल्प छैन, जसका लागि निर्वाचन आयोगलाई पूर्णता दिँदै बाँकी ऐन कानुन निर्माण प्रक्रियालाई तीव्रता दिन जरुरी छ। दलहरूको वास्तविक हैसियत मापन गर्ने थ्रेसहोल्ड लागू गर्न दलहरूले छाती ठूलो बनाउन सक्नुपर्छ। अपरेसन आजलाई यही सकिन्छ। भोलि बिग न्युजको अर्को अपरेसन गर्नेछौँ। तपाईँ हट न्युज र बिग न्युजका लागि एबिसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।
Sponsored by
Jagdamba premium चक्की आटा।
Real Burst Apple, light and refreshing.
Prime ब्लेडबाट बनेको साखको टोर स्टिल र टिएमटी छड नै प्रयोग गरौँ।
LG Door-in-Door Refrigerator.
CG Smart TV.
Panchakanya ग्रुपको स्टेनलेस स्टिल वाटर ट्याङ्क प्रयोग गरौँ।